नेकपा एमाले बन्नु पूर्व नै हामी नेकपा मालेमा आबद्ध भइसकेका थियौँ। 2039 सालदेखि म पार्टीका विभिन्न समितिहरूमा रहेर काम गर्न थालेँ र 2040 सालमै नै तत्कालीन मालेले जातीय समानताका लागि चाहिँ एउटा डकुमेन्ट अगाडि सारेको थियो र त्यो डकुमेन्ट धेरै नै अग्रगामी थियो। तत्कालीन स्थितिमा चाहिँ त्यो नीति लागू भएको भए नेपालमा चाहिँ एउटा साँच्चै नै समतायुक्त समाज बन्थ्यो। पछि चाहिँ अब 2046 सालसम्ममा आइपुग्दा पार्टीको चौथो राष्ट्रिय महाधिवेशन भयो। चौथो राष्ट्रिय महाधिवेशनको लगतै पनि चाहिँ एउटा पार्टीको केन्द्रीय प्रवक्ता जननेता मदन भण्डारी नै हुनुहुन्थ्यो र उहाँकै नाममा एउटा चाहिँ प्रेस विज्ञप्ति पनि निस्क्यो। त्यसमा चाहिँ अब सबै खाले विभेदहरू अन्त्य गर्ने, समानुपातिक सहभागिताका सन्दर्भमा, त्यसरी नै बहुभाषिक नीति अवलम्बनका सन्दर्भमा, नेपालको राष्ट्रिय विधायिकाभित्र सबैलाई चाहिँ सबै जातिको प्रतिनिधित्व गराउने सन्दर्भमा त्यसमा धेरै नै महत्त्वपूर्ण विचारहरू थिए र ऐतिहासिक पृष्ठभूमिका आधारमा सम्बन्धित समुदायलाई जातीय स्वायत्तता दिने र स्वशासनको मान्यताको आधारमा शासन चलाउने भन्ने कुराको सन्दर्भमा पनि त्यो एउटा ऐतिहासिक महत्त्वको दस्तावेज थियो। तर त्यो दस्तावेजलाई कार्यान्वयन गर्ने तहमा त्यो जान सकेन। पाँचौँ महाधिवेशनमा आएर यस सन्दर्भमा एउटा नयाँ डकुमेन्ट ल्याउने भन्ने भयो, होइन। यता चाहिँ अब पार्टीको बहुमतको तर्फबाट मदनाथ प्रसिद्धको नाममा एउटा जाति भाषा धर्म संस्कृति सम्बन्धी हाम्रो नीति भन्ने डकुमेन्ट पेश गर्ने काम भयो र मदन भण्डारीले पनि जनताको बाहुल्य जनवादमा एउटा च्याप्टरमा जाति भाषा सम्बन्धी नीतिहरू उल्लेख गरिएको थियो। अब मदन भण्डारीका नीतिहरूमा सबै कुराहरू विशेषाधिकार र एकाधिकार अन्त्य गर्ने, कुनै एउटा भाषाको, जातिको, धर्मको एकाधिकार र विशेषाधिकार अन्त्य गर्ने भन्ने कुराहरू आएको थियो। र मैले के भनेको थिएँ भने त्यो त्यति मात्रै ल्याङ्ग्वेजले त्यो पर्याप्त छैन, होइन। र त्यसका लागि चाहिँ एउटा साँच्चै नै एकाधिकार र विशेषाधिकार अन्त्य हुनुपर्नेमा झन् पार्टीद्वारा अगाडि सारिएको डकुमेन्टमा त त्यस्तो कुनै भएन। त्यही नेपाली भाषालाई मातृ के यो माध्यम भाषा बनाउनु पर्ने, होइन, त्यो एउटा जातिको चाहिँ नेतृत्व र वर्चस्वलाई कायमै राख्ने, होइन, पृथ्वीनारायण शाहको राज्य विस्तारलाई एउटा महान ऐतिहासिक घटनाको रूपमा उल्लेख गर्ने जस्ता कामहरू भएपछि मैले फरक मत प्रस्तुत गरेँ र मेरो त्यो ऐतिहासिक दस्तावेजको रूपमा सम्पूर्ण देशमा, होइन, हाम्रो तत्कालीन पार्टीका प्रतिनिधिहरूसँग सुरक्षित नै छ र त्यो छापिएकै अवस्थामा वितरण भएको छ। त्यस पश्चात त्यहाँ महाधिवेशनमा छलफल चल्यो। महाधिवेशनमा छलफल चलिसकेपछि एकदमै ध्यानाकर्षण भयो। ध्यानाकर्षणको क्रममा धेरैजसो प्रतिनिधिहरूले मेरो प्रस्तावलाई चाहिँ गहनतापूर्वक लिए र वास्तवमा यो कुरा चाहिँ ठिक कुरा हो भनेर भने। अनि त्यसपछि मदन भण्डारीले मलाई के भन्नुभयो भने तपाईँको दस्तावेजको पक्षमा राम्रै जनमत देखियो, तर यो विषयवस्तु चाहिँ यहाँ आजै महाधिवेशनबाट टुङ्ग्याउने भन्दा एउटा कमिसन बनाऊ, त्यो कमिसनको नेतृत्व तपाईँले गर्नुहोस् भनेको। ल ठिक छ भनेर अनि मैले चाहिँ म के गरेँ र मेरै नेतृत्वमा, होइन, म संयोजक भएर त्यसपछि चाहिँ मदनाथ प्रसिद्ध, मोहनचन्द्र अधिकारी, सुवास नेवाङ, रामचन्द्र झा लगायतका साथीहरू रहेको 7 सदस्यीय एउटा समिति बन्यो, होइन। र हामीले लाई 6 महिनाको समय दिएको थियो। अब विडम्बनाको कुरा, त्यो 6 महिना नपुग्दै मदन भण्डारीको हत्या भयो र त्यस पश्चात चाहिँ अब माधव नेपाल नेतृत्वमा आए। त्यो नेतृत्वमा आइसकेपछि त्यो हाम्रो जुन आयोग बनेको थियो त्यसले अब धेरै गृह कार्य गरेर हामीले चाहिँ एउटा प्रतिवेदन बनायौँ। प्रतिवेदन बनाएर पार्टीमा बुझायौँ, होइन। अब पार्टीमा बुझाइसकेपछिको स्थिति भन्ने हो भने त्यो सुनिसकेपछि पार्टीका चाहिँ केही नेताहरूले त्यो डकुमेन्टमा जसरी हामीले चाहिँ मार्क्सवादको बारे उल्लेख गऱ्यौँ कि मान्छेले मान्छेलाई गर्ने सबै खालको शोषणबाट मुक्तिको सिद्धान्त मार्क्सवाद हो, हैन। त्यसले भाषिक विभेद, जातीय विभेद, सांस्कृतिक विभेद सबै अन्त्यको पनि कुरा गर्छ र त्यसरी नै क्षेत्रीय विभेद अन्त्यको कुरा पनि गर्छ, लैङ्गिक विभेदको अन्त्यको कुरा पनि गर्छ, वर्गीय विभेदको अन्त्यको कुरा पनि गर्छ। त्यसकारण वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय सबै हिसाबले यो मुक्तिको सिद्धान्त हो। तर एमाले लिएको नीतिमा वर्गीय मुक्तिका कुराहरू भए पनि जातीय मुक्तिका सन्दर्भमा एमालेको विचार चाहिँ ठिक ढङ्गले अगाडि आउन सकेन, मार्क्सवाद सङ्गत भएन भनेर मैले बोल्दै प्रतिवेदन माधव नेपालजीलाई हस्तान्तरण गरेँ। त्यसपछि केही केन्द्रीय सदस्यले हात उठाएर विरोध गर्न थाले र खास गरी ईश्वर पोखरेलजी, मोरनाथ प्रसिद्धजी, होइन,
ए उहाँ त आफ्नो कमिटीमै हुनुहुन्थ्यो भन्नुभयो नि त।
प्रदीप नेपालजी कमिटीमै हुनुहुन्थ्यो, तर हात उठाए, होइन।
ओके,
अनि त्यो हात उठाइसकेपछि अब मलाई अहिले पनि सम्झना छ, उहाँहरूको लिखत पनि भोलिपल्ट त्यहाँ प्रस्तुत भएको थियो कि यदि यस्तो किसिमको चाहिँ जातीय भाषिक नीति आउँछ, स्वशासन र स्वायत्तताको व्यवस्था हुन्छ भने हामी मान्दैनौँ, होइन, मार्क्सवाद लाइन माथि नै पुनर्विचार हुनुपर्छ। हेर्नुहोस् त, अब आफूलाई मार्क्सवादी भन्नेहरूले मार्क्सवादी परित्याग गर्न तयार हुनुपर्छ, जातीय समानता, स्वशासन र स्वायत्तता दिने हो भन्ने प्रकृतिबाट उहाँहरू आउनुभयो। र मैले भने कि हामी मार्क्सवादी हौँ कि ब्राह्मणवादी हौँ? राहुल साङ्कृत्यायनको एउटा विचारलाई मैले चाहिँ उद्धृत गरेर भने कि भारत बीचमा सँगसँगै चाहिँ मार्क्सवादी आन्दोलन सुरु भएको थियो। तर चीन यस्तो देश हो जहाँ चाहिँ बौद्ध धर्मको बढी प्रभाव छ, होइन, र त्यहाँ चाहिँ अलिक समताको नीतिहरू बढी लिने गरे र त्यहाँ चाहिँ ब्राह्मणवाद रहेन, जसको कारणले गर्दाखेरि चीनमा कम्युनिस्ट आन्दोलन सफल भयो। तर भारतमा चाहिँ के भयो भने कम्युनिस्ट आन्दोलन नेतृत्व गर्नेहरू वर्णाश्रम व्यवस्थाबाट प्रभावित र फर्स्ट क्याटेगोरीको चाहिँ नेता ब्राह्मण, अनि क्षेत्री दोस्रो दर्जाको, वैश्य तेस्रो दर्जाको, दलित चौथो दर्जाको, मान्छे मान्छेमै भेद भयो। र भारतीय कम्युनिस्ट आन्दोलनमा चाहिँ ब्राह्मणवाद हाबी भएको हुँदाखेरि कम्युनिस्ट आन्दोलन सफल भएन, मार्क्सवादलाई ब्राह्मणवादले छोप्यो, हैन। ठिक नेपालमा पनि मार्क्सवादलाई ब्राह्मणवादले नै छोपेको छ, जसको कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन पनि समतामूलक हुन सकेको छैन। त्यसैको प्रभाव चाहिँ एमालेको सेन्ट्रल कमिटीभित्र पनि परेको छ भन्ने कुरालाई मैले राखेको थिएँ। र यो मेरो विचार अहिले पनि मैले ठाउँ ठाउँमा बोलिरहेकै छु। र आजको दृष्टिकोणले हेर्दाखेरि पनि यदि सच्चा मार्क्सवादी हो भने नेपालका नेताहरू, म एमावादीलाई पनि यही क्याटेगोरीमा देख्दैछु है, एमाले भन्दा चाहिँ भिन्न छैन।
त्यहाँ आउँदैछ।
भन्दा त्यहाँ पनि कस्तो देखिन्छ भन्दाखेरि त्यही प्रकृतिको सङ्घीयताको टोपी लाए पनि जनाइ चाहिँ एकात्मकै बाँडिएको छ, मार्क्सवादको मकुण्डो लाउने जनाइ चाहिँ ब्राह्मणवादकै छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिक हिस्ट्रीमा हैन सबै खाले समानताको कुरा आएन।